साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी प्रार्थना के हो र प्रार्थना किन गर्ने भन्ने विषयमा बाइबलबाट के कुराहरू हेर्नेछौँ। प्रार्थना गर्नु भनेको परमेश्वरसँग बातचित गर्नु हो अथवा परमेश्वरसँग सञ्चार गर्नु हो। प्रार्थनाद्वारा नै हामी परमेश्वरसँग बातचित गर्न सक्छौँ, उहाँसँग सञ्चार गर्न सक्छौँ। प्रार्थनाद्वारा नै हामीले हाम्रो खाँचोहरू परमेश्वर कहाँ लिएर जान सक्छौँ र प्रार्थनाद्वारा नै हामी परमेश्वरको आवाज सुन्न सक्छौँ। प्रार्थना बिना हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। प्रार्थना चाहिँ हाम्रो लागि एउटा हतियार हो। थोरै प्रार्थना थोरै शक्ति, धेरै प्रार्थना धेरै शक्ति, छैन प्रार्थना छैन शक्ति एउटा भनाइ पनि छ। यसकारण जति धेरै प्रार्थना हामी गर्छौँ त्यति हामी शक्तिशाली हुन्छौँ। प्रार्थना छैन भने हामी केही पनि गर्न सक्दैनौँ। हामीले गर्ने हरेक काम प्रार्थनाद्वारा नै गर्नुपर्छ। परमेश्वरले आफ्ना सन्तानहरूलाई उहाँसँग बातचित गर्ने एउटा माध्यम राखिदिनु भएको छ, त्यो चाहिँ प्रार्थना हो। प्रार्थना गर्ने वरदान चाहिँ परमेश्वरले हरेकलाई दिनुभएको छ। यसकारण जसले पनि प्रार्थना गर्न सक्छ। तर कतिपय विश्वासीले मलाई त प्रार्थना गर्न आउँदैन भन्छन् कि वास्तवमा प्रार्थना गर्नु भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुभयो भने तपाईँलाई प्रार्थना गर्न आउनेछ। प्रार्थनाद्वारा हामी फेरि चार्ज हुन सक्छौँ। जसरी मोबाइलको चार्ज घट्यो भने त्यसलाई चार्जमा लायो भने त्यो फेरि चार्ज भएर काम गर्न थाल्छ। त्यस्तै हामी पनि आत्मिक रूपमा चार्ज हुन चाहन्छौँ भने हामीले प्रार्थना गर्नुपर्छ। यसकारण आत्मिक रूपमा चार्ज हुनको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। त्यसो भए प्रार्थना किन गर्ने त भन्ने कुराहरू हेरौँ। पहिलो, यो चाहिँ प्रभुको आज्ञा हो। पहिलो थेसलोनिकी 5:17 यसरी लेखेको छ, निरन्तर प्रार्थना गरिरह। हामीले निरन्तर प्रार्थना गरिरहनु पर्छ। यसको अर्थ तपाईँ 24 घण्टा घुँडा टेकेर प्रार्थना गर्नुहोस् भनेको होइन, तर तपाईँले प्रार्थनालाई एउटा जीवनको अङ्ग बनाउनु पर्छ। प्रार्थनालाई एउटा जीवनशैली बनाउनु पर्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ, प्रार्थना गर्नुहोस्। तपाईँ बिहानै उठ्नुहुन्छ, प्रार्थना गर्नुहोस्। साँझ सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। खाना खानुभन्दा अगाडि प्रार्थना गर्नुहोस्। यसकारण प्रार्थनालाई तपाईँले यसरी जीवनशैली बनाउनु पर्छ। प्रार्थना चाहिँ एउटा अक्सिजन जस्तै हो कि जसरी हामी अक्सिजन लिएन भने हाम्रो मृत्यु हुन सक्छ, त्यसै गरी हामीले प्रार्थना गरेनौँ भने हामी आत्मिक रूपमा मर्न सक्ने सम्भावना हुन्छ। कारण हामीले हर समय प्रार्थना गर्नुपर्छ। प्रार्थनालाई एउटा जीवनशैली नै बनाउनु पर्दछ। यसकारण पावलले यहाँ भन्दै हुनुहुन्छ निरन्तर प्रार्थना गरिरह भनेर। यसकारण हामीले निरन्तर प्रार्थना गरिरहनुपर्छ। प्रार्थना नगर्नु पनि पाप हो। तपाईँ प्रार्थना गर्नुहुन्न भने तपाईँले आफैमा भरोसा राखेर जिउनु भएको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो चाहिँ पाप हो। यसकारण प्रार्थना गरेर हामीले हाम्रो भरोसा परमेश्वरमा राखेका छौँ भन्ने प्रमाणित हुन्छ। यसकारण पनि हामीले धेरै प्रार्थना गर्नुपर्छ। दोस्रो, किन प्रार्थना गर्ने भन्दा प्रभुसँग घनिष्ठ सम्बन्ध कायम राख्नलाई। यूहन्ना 15:4 यसरी लेखेको छ, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। प्रार्थना चाहिँ प्रभुसँग हाम्रो सम्बन्ध एकदमै घनिष्ठ बनाउने माध्यम पनि हो। जुन व्यक्तिले प्रार्थनामा धेरै समय बिताउँछ त्यो व्यक्तिको सम्बन्ध प्रभुसँग एकदमै घनिष्ठ हुन्छ। तर उसले प्रार्थना गर्दैन भने उसको सम्बन्ध प्रभुसँग राम्रो छैन भन्ने कुरा प्रमाणित हुन्छ। यदि हामीहरू हाम्रो साथीभाइहरूसँग बातचित गर्दैन भने हाम्रो सम्बन्ध उनीहरूसँग बिग्रिएको छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसरी नै हामीले प्रभुसँग बातचित गर्दैन भने हाम्रो सम्बन्ध प्रभुसँग बिग्रिएको छ भन्ने प्रमाणित हुन्छ। प्रभु नै हो कि हामीलाई सहायता गर्ने, प्रभु बिना हामीले केही गर्न सक्दैनौँ। यसकारण प्रभु र तपाईँको सम्बन्ध एकदमै बलियो हुनुपर्छ। सम्बन्ध बलियो नजिक बनाउने माध्यम चाहिँ प्रार्थना हो। प्रार्थना यस्तो माध्यम हो जसद्वारा हामी हर समय प्रभुसँग कुराकानी गर्न सक्छौँ। तपाईँ दुखित हुनुहुन्छ, त्यो कुरा प्रभुलाई बताउन सक्नुहुन्छ। तपाईँ खुसी हुनुहुन्छ, त्यो कुरा पनि प्रभुलाई बताउन सक्नुहुन्छ। तपाईँको हरेक गुप्त कुराहरू प्रभुलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ। मानिसहरू कहाँ गएर कुरा गर्नुभयो भने तिनीहरूले अरूलाई बताउने सम्भावना हुन्छ, तर प्रभुले चाहिँ हामीलाई धोका दिनुहुन्न। हाम्रो जस्तो सुकै कमी कमजोरीहरू उहाँलाई बताए पनि उहाँले कहिले पनि हामीलाई धोका दिनुहुन्न। यसकारण आफ्ना हरेक गुप्त कुराहरू, कमी कमजोरीहरू पनि प्रभु कहाँ लिएर हामी जान सक्छौँ। त्यो गर्दाखेरि हाम्रो सम्बन्ध प्रभुसँग अझै घनिष्ठ हुन्छ र हामी प्रभुमा निर्भर भएर जिएका छौँ भन्ने कुरा पनि प्रमाणित हुन्छ। तेस्रो, प्रार्थना किन गर्ने भन्दा आफूलाई चाहिएको थोक माग्नलाई। मत्ती 7:7 यसरी लेखेको छ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्याउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ।
प्रार्थना चाहिँ हाम्रा आवश्यकताहरू प्रभुको अगाडि राख्ने एउटा माध्यम पनि हो। हुनसक्छ यो समय तपाईँलाई विभिन्न कुराहरूको खाँचो परेको छ, त्यो खाँचो आवश्यकता लिएर तपाईँ प्रभुको चरणमा जान सक्नुहुन्छ। प्रभुले तपाईँलाई ती कुराहरू जुटाउनुहुनेछ। यदि तपाईँलाई आर्थिक कमी छ भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। चङ्गाईको खाँचो छ भने तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। प्रभुले यहाँ प्रतिज्ञा गर्नुहुन्छ, माग त तिमीलाई दिनेछ भनेर। यसकारण हरेक कुराको लागि हामी प्रभुसँग प्रार्थना गर्न सक्छौँ। जुनसुकै खाँचो अभाव लिएर हामी प्रभुको चरणमा जान सक्छौँ। यसकारण हरेक विषयको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको परिवार बाँचेको छैन भने उहाँहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। आफ्नो छर छिमेकी इष्टमित्रहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको आवश्यकता जे हो त्यो लिएर प्रभु कहाँ जानुहोस् र उहाँसँग प्रार्थना गर्नुहोस्। उहाँले भन्नुहुन्छ, माग त तिमीलाई दिइनेछ भनेर। यसकारण प्रार्थना हाम्रो खाँचोहरू प्रभुको अगाडि राख्ने एउटा माध्यम पनि हो। यसकारण प्रार्थनाद्वारा हामीले हाम्रा हरेक खाँचो आवश्यकताहरू प्रभुको चरणमा गएर राख्न सक्छौँ र प्रार्थना गर्न सक्छौँ। यसकारण अरू थुप्रै कुराहरू हुन सक्छ, मैले यहाँ तपाईँहरूको माझमा तीनवटा कुरा मात्रै राखेको छु। हवस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।